नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। राजनीतिक स्थिरता र दलीय प्रवृत्ति सत्ता केन्द्रित बन्दा संघ र प्रदेश मन्त्री उत्पादन केन्द्रको रूपमा परिणत बन्दै गएका छन्। एउटै व्यक्ति कैयौं पटक मन्त्री बनिरहेको छ भने दोहोरिएर प्रदेशमा मुख्यमन्त्री र संघमा प्रधानमन्त्री बन्ने क्रम जारी छ। विकास समृद्धिले अत्यन्तै पछि रहेको मुलुकले धेरै नेता, मन्त्री र प्रधानमन्त्री पाइरहने विषयले मुलुक थप अस्थिरताको भुमरीमा परिरहेको बुझ्न कठिन छैन। केन्द्रमा जस्तो समीकरण बन्छ प्रदेशमा पनि त्यस्तै। प्रदेशले स्वायत्तता र सार्वभौम भएर आत्मनिर्णय गर्न सक्दैनन् भने प्रदेश संरचनामा प्रश्न पक्कै उठ्छ नै। प्रदेश आवश्यक छ भन्ने कोरोना महामारीदेखि अन्य विपदले पुष्टि त गर्यो, तर राजनीतिक दल र नेताहरूको अस्थिर र सत्ता लोलुपताले हाम्रा संरचना र प्रणाली बेकाम्मे जस्ता बन्न पुगेका छन्। प्रदेशले छुट्टै र स्वायत्त काम गर्न पाउनुपर्छ। प्रदेशले आफ्नो आवश्यकता र औचित्यको आधारमा समीकरण बनाउन पाउनुपर्छ। 4 महिना अघि बेठिक भनिएको मान्छे अहिले ठिक भन्ने र कहिले कसले बोक्ने त कहिले कसले रोक्ने चलनले हाम्रो नेपाली प्रणालीप्रति मन्त्री प्रधानमन्त्री उत्पादन गर्ने केन्द्र जस्तो मात्रै बन्न पुग्यो। दुई ठूला दलको सत्ता सहकार्य पनि दिगो र दीर्घकालीन जगमा उभिएको आधार छैन। सत्ता नेतृत्व गरेको केही दिनमै गठबन्धनको आयुको विषयमा प्रमुख नेताहरूले अभिव्यक्ति दिँदै हिँड्नुले पनि शङ्का उब्जाएको छ। यस्तो स्थितिमा अब निर्वाचन प्रणाली सुधार गर्दै प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र प्रधानमन्त्री अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने गरी संविधान संशोधन गर्ने बाटो खोजियोस्। देशलाई धेरै प्रयोगशाला बनाउनुको साटो योगदान दिएका नेताहरूले अब थप योगदान दिँदै लोकतन्त्र र मुलुकको स्थितिलाई सुदृढ पार्न उचित कदम चाल्ने काम होस्।
अब न्युज 8 का हेडलाइन्स। सत्तारूढ कंग्रेस र एमाले सरकारको साझा नीति तथा कार्यक्रम ल्याउने तयारी। संविधान संशोधन, अर्थतन्त्रको सुधार र सुशासनको पक्षमा जोड, 7 बुँदे सहमति प्राथमिकतामा।
कार्यशैली र काम गर्ने तौर तरिकाहरूमा पनि आमूल परिवर्तन गर्नुपर्नेछ। ती विषयहरूलाई समेट्नुपर्ने आवश्यकता छ।
सत्तारूढ कंग्रेस र एमाले संविधान संशोधन प्रक्रिया अगाडि बढाउने योजनामै साना दलहरू भने संशोधनप्रति सशंकित। संशोधन प्रक्रियाले राजनीतिक द्वन्द्व बढ्ने खतरा।
पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा कंग्रेसका कमल बहादुर शाह पुनः दोहोरिए। कर्णाली सरकारमा कंग्रेसको एन्ट्री, 4 मन्त्रीले लिए शपथ। विद्युत महसुल बक्यौताको पक्षमा रहेका प्राधिकरणका 2 सञ्चालक बर्खास्त, आजै 2 सदस्य थपिए। आफू निकटका 2 जना बर्खास्त हुँदा कुलमान थप सङ्कटमा। र कोरोना महामारीपछि विश्वमा फेरि अर्को महामारीको संकेत। मङ्कीपक्स संक्रमण विश्वव्यापी बन्दै भारत र नेपालमा पनि जोखिम कायमै। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी थालेका छन्। संविधान संशोधन, अर्थतन्त्रको सुधार र सुशासनको पक्षमा सरकारले गर्ने कामबारे कार्यक्रम तय गरेर न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी गरिएको बताइन्छ। तर सत्तारूढ दलले कहिलेसम्म न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्छन् भन्ने टुङ्गो लागिसकेको भने छैन। एक रिपोर्ट।
गएको असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको समझदारीका विषयलाई प्राथमिकतामा राखी न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी रहेको दुवै दलका नेताहरू बताउँछन्। मुख्य गरी संविधान संशोधन, राजनीतिक स्थायित्व र अर्थतन्त्रको सुधारदेखि विकास समृद्धिका लागि पहल लिने गरी न्यूनतम साझा कार्यक्रम आउने दावी गरिएको छ।
त्यही 7 बुँदेभित्रकै पेरिफेरीमा रहेर पाँचवटा विषयमा विशेष केन्द्रित हुन्छ। एउटा चाहिँ मुलुकको राजनीतिक स्थायित्वका लागि के के गर्न सकिन्छ, जसमध्ये संविधान परिमार्जन वा संशोधन र सँगसँगै अर्को राजनीतिक स्थायित्वका लागि दलहरूसँगको सहकार्यको अभियान अहिले पनि रहन्छ, आह्वान गरि नै रहन्छौँ। तेस्रो कुरा छ अहिले जुन देखिएको सुशासनका समस्याहरू छन्, सुशासन भने जस्तो गरी नागरिकले अनुभूति गर्न पाएका छैनन्, त्यो सुशासनका लागि कानुन संशोधनदेखि लिएर कार्यशैली र काम गर्ने तौर तरिकाहरूमा पनि आमूल परिवर्तन गर्नुपर्नेछ। ती विषयहरूलाई समेट्नुपर्ने आवश्यकता छ।
विगतका गठबन्धन सरकारले पनि संयन्त्र नै बनाएर नीति तथा कार्यक्रम नल्याएका भने होइनन्। विगतमा पनि यस्ता कार्यक्रमहरूमा विकास निर्माण र सुशासनको पक्षमा चर्को स्वरमै उठाइएको थियो, तर जनताले प्रत्यक्ष त्यसको अनुभव गर्न सकेनन्। साझा कार्यक्रम कागजमै सीमित भएको आरोप लागिरहेको छ। अहिले विगतमा जस्तो संयन्त्र नै बनाएर नीति तथा कार्यक्रम ल्याउने तयारी त छैन, तर त्यहाँ के के कुरा समावेश गर्ने भन्ने विषयमा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखकले गृह कार्य गरिरहेको सत्तापक्षको दावी छ। सत्तापक्षका प्रमुख सचेतकले सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रम एमाले काङ्ग्रेसका चुनावी घोषणापत्रलाई समेट्ने गरी आउने तर्क गरे। नीति तथा कार्यक्रममा राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम, विकास निर्माणको अभियानलाई तीव्रता, राजनीतिक स्थिरता, संविधान संशोधन लगायत विषयलाई प्राथमिकता दिइने महेश बर्तौलाको भनाइ छ।
सुशासनलाई प्रवर्धन गर्नका लागि भ्रष्टाचारलाई समूल अन्त्य गर्ने त्यस प्रक्रियाबाट सिङ्गो देश अगाडि बढ्छ, सरकारले अगाडि बढाउँछ। अहिले मुलुकको अर्थतन्त्र कमजोर अवस्थामा, शिथिल अवस्थामा छ। व्यावसायिक वातावरणहरू सुदृढ बनेको छैन, लगानी मैत्री वातावरण बनेको छैन। आन्तरिक तथा बाह्य लगानीका वातावरण बनाउँदै शिथिल भएको अर्थतन्त्रलाई चलायमान गराउने यो सरकारको मुख्य ध्येय हुन्छ। विकासका कैयौँ कामहरू विगतमा आयोजनाहरू थालनी गऱ्यौँ तर बिचैमा छोड्यौँ। हात हालेका सबै आयोजनाहरू सम्पन्न गर्ने दिशातर्फ सरकारको प्राथमिकता रहन्छ।
काङ्ग्रेस र एमाले बीच आलोपालो नेतृत्वको सहमति रहेकाले न्यूनतम साझा कार्यक्रम ल्याउँदा असमझदारीको विषयमा दुई दलका नेतृत्व बसेर टुङ्गो लगाउने भद्र सहमति रहेको दुवै दलका नेताहरू बताउँछन्। न्यूनतम साझा कार्यक्रम ल्याउने तर कार्यान्वयनको पक्ष फितलो देखिने प्रवृत्ति र ठूला दलको सहकार्यपछि आउने त्यस्तो कार्यक्रमले पनि जनतामा आशा जगाउन सक्ला चासो बढेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
संविधान संशोधनको विषयलाई प्रमुख विषय बनाएर राजनैतिक वृत्तमा पक्ष विपक्षमा बहस चलिरहेको छ। संविधान संशोधन के, किन र के का लागि भन्ने विषय प्रश्न नभई अमूर्त विषय राखेर गरिने विवादले राजनीतिक इमान्दारितामा प्रश्न उठेको छ। संविधान संशोधनको प्रमुख एजेन्डामा दुई ठूला दलले गरेको भनिएको सहकार्यले कतै मुलुकमा अर्को द्वन्द्व हुने त होइन, आशंका थप बढेको छ। एक रिपोर्ट।
कंग्रेस एमालेको सत्ता सहकार्य संविधान संशोधनका साथै राजनीतिक स्थिरता दिने भएको दावी गरिएको छ। दुई ठूला दल मिल्दा लोकतन्त्र कमजोर बन्ने त होइन भन्ने आशंका पनि उत्तिकै भएको बेला संविधान संशोधनको एजेन्डाले राजनैतिक वृत्त भने तरङ्गित बनेको छ। संविधानको संशोधन किन, केका लागि अनि संशोधन गर्दा जनतालाई के लाभ हुन्छ भन्ने प्रश्न पार्न नसक्दा यसले द्वन्द्व निम्त्याउने खतरा रहन्छ। नेपालको नक्सा संशोधनमा संविधान संशोधन गर्दा देखिएको जस्तो सर्वसम्मतिको आधारमा संविधान संशोधन गर्नुपर्ने हो, तर पछिल्लो समय संविधान संशोधन गर्ने भनिए पनि के के विषय संशोधन गर्ने हो भन्ने खुलेको देखिन्न। तर निर्वाचन प्रणालीमा संशोधन गर्ने भनिए पनि त्यो कस्तो मोडलमा हुन्छ भन्ने खुलेको छैन। संविधान संशोधनले समानुपातिक समावेशितालाई कमजोर नपार्ने गरी जानुपर्ने तर्क सत्तारूढ दलकै नेताहरूले अघि सारिरहेका छन् भने केहीले सबै दलको सहमतिमा संविधान संशोधन गर्नुपर्नेमा जोड दिइरहेका छन्।
नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसको निम्ति नेपाली कङ्ग्रेस र एमाले अग्रसरताले पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू, पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ।
प्रत्यक्ष निर्वाचित हिसाबले जाने, तर समावेशी चरित्र जुन हाम्रो संविधानको छ त्यो समावेशी चरित्रलाई कुनै किसिमको बाधा अडचन नआउने गरिकन संविधानैमा छ नि त, जात जातिलाई हामीहरूले रिप्रेजेन्ट गराएको छ, तपाईँको खसारेलाई पनि गरेको छ त दलितलाई पनि गरेको छ, मधेसीलाई पनि गरेको छ, थारूलाई पनि गरेको छ, आदिवासीलाई पनि गरेको छ, महिलालाई पनि गरेको छ। त्यो कुरालाई राखेर त्यसलाई न चेन्ज गरिकन अगाडि कसरी जान सकिन्छ त्यो अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ।
सत्तारूढ दलका नेताहरूले पनि संविधान संशोधनको विषयमा विभिन्न बहस गर्न थालेका छन्, तर उनीहरूले पनि संशोधनको विषय के हो भन्ने प्रश्न पार्न भने सकेका छैनन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले समेत संविधान संशोधन गर्ने बताइरहेका छन्। संविधान संशोधन गर्ने विषयमा ओलीले संविधान संशोधनको विषयलाई अनेक विषयले प्रश्न पार्न खोजिरहेका छन्।
संविधान एउटा देशको अग्रगतिका लागि, जनताको भलाइका लागि, सुशासन र विकासका लागि, सामाजिक उन्नति प्रगतिका लागि, आफ्नो मौलिक संस्कृतिको संरक्षण र त्यसको समयानुकूल विकासका लागि व्यवहारमा परीक्षित हुँदै जाने र परिमार्जन हुँदै जाने दस्तावेज हो भन्ने कुरा पनि त्यसमा पनि भ्रम फिजाएर हिँड्न खोज्ने खालका तत्त्वहरू सक्रिय नै छन्।
संविधान संशोधनको विषयले साना दलहरू पनि बिच्कने खतरा परेको छ। सत्तारूढ दलमा समेटिएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि संविधान संशोधनको विषयमा बहानाबाजी गरेर समानुपातिक समावेशिताको प्रश्नलाई खतरामा पार्न खोजिएको भन्दै आक्रोश पोख्न थालेका छन्। उसो त संविधान संशोधनको एजेन्डा के र कस्तो हुने भन्ने विषय निर्क्यौल नभई दुई ठूला दलले गर्न खोजेको अमूर्त बहसले कतै राजनैतिक द्वन्द्व निम्त्याउने त होइन शङ्का भने छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीमा गुट स्वीकार्य नहुने दावी गर्छन्, तर उनको आँखै अगाडि नै उनका दुई विश्वास पात्रले गुट सञ्चालन गर्ने गरेका छन्। पार्टी अध्यक्ष ओलीले गुटगत गतिविधिमा निर्मम बन्ने बताइसकेका छन्। यस्तो अवस्थाका बीच ठूला नेताले चलाउने गुट र अन्य नेताहरूले पनि चलाइरहेका गुटको भविष्य अब के होला त? अनि के ओलीले आफूलाई बिना कुनै प्रश्न सहजै स्वीकार गर्नेहरू भेला पार्ने तर तल्लो तहमा जे गरे पनि छुट दिने योजना बनाएका हुन् त? एक रिपोर्ट।
एमाले केपी शर्मा ओलीको नेतृत्वमा चलिरहेको छ। ओलीले पार्टीमा आफूले चाहेको निर्णय गर्दै आए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि निर्णायक रूपमै भाग लिने क्रम बढाउने बाटोमा छन्। मन्त्रीदेखि राजनैतिक नियुक्तिमा समेत भाग पाउने भण्डारीले सक्रिय राजनीतिमा आउने इच्छा व्यक्त गरे पनि ओलीले त्यसलाई नकार्दै आएका छन्। यी परिवेशका बीच आगामी महाधिवेशनबाट अध्यक्षमा पुनः दोहोरिन चाहेका ओलीले अर्ली महाधिवेशन गर्न सक्ने समेत बताइन्छ। यसैको तयारीका लागि ओलीले आफ्नो पक्षमा रहनेहरूलाई गुटगत गतिविधि गर्दा समेत नरम व्यवहार गर्ने तर आफू अध्यक्ष बन्न चुनौती दिनेहरूका गुटगत गतिविधि अस्वीकार्य भएको भन्दै कडा चेतावनी दिने गरेका छन्।
मैले विश्वास लिएको छु तपाईहरूले इमान्दारिताका साथ अनुशासित ढङ्गले नेकपा एमालेको हिसाबले तपाईहरूले काम गर्नुहुनेछ। नेकपा एमाले भित्र पनि कतिपय गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्। ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन, पार्टीको पक्षमा दृढताका साथ उभिने।
ओलीले यस्तो चेतावनी पार्टी प्रवेश कार्यक्रममा दिए पनि एमालेमा गुटले ठूलो रूप भने लिइसकेको छ। लुम्बिनी र गण्डकीमा शक्तिशालीहरूले गुट चलाइरहेका छन्। उनीहरूले पार्टी निर्णयदेखि नियुक्तिसम्मका विषयमा समेत चलखेल राम्ररी गर्ने गर्छन्। तर ओली गुटबन्दी गरेर जालझेल गरेर सफल भइन्न भन्दै एकताबद्ध हुन चेतावनीको शैलीमा उत्रिने गरेका छन्।
गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ, सफलताको दायरा फराकिलो हुन्छ। जालझेलबाट एकछिन सफलता मिले जस्तो भए पनि सफलता मिल्दैन, त्यो सानो दायरामा झन् खुम्चिन्छ। किनभने जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन त्यसले।
ओलीले यस्तो चेतावनी दिइरहेका बेला गुट सञ्चालन गर्ने नेताहरू निर्धक्क समर्थन गर्छन्। आफ्नो प्रभाव विस्तार गर्न उनीहरू कुनै कसर बाँकी भने राख्दैनन्। एमाले आन्तरिक निर्वाचनलाई उपयोग गर्ने भएकोले पनि गुट अनिवार्य बन्नु परेको बताइन्छ। शक्तिशाली गुट लुम्बिनी प्रदेशमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले गुट चलाइरहेका छन्। उनीहरूले देशभर आफ्नो गुट विस्तार गरे पनि लुम्बिनीमा निर्णायक पहल लिन्छन्। केही समय पहिले मात्रै मुख्यमन्त्री सिफारिसमा समेत पौडेल र पोखरेल बीचको तीव्र प्रतिस्पर्धाका कारण संसदीय दलको नेता रहेका लीलानाथ गिरी मुख्यमन्त्री बन्नबाट रोकिए। मुख्यमन्त्रीको दाबी पेश गर्ने अन्तिम तयारी गरेका गिरी अन्तिममा रोकिए र विरोध गरे।
तर गुटको प्रभावले गिरी मुखमै आएको पद लिनबाट वञ्चित बने। पोखरेल निकटका चेतनारायण आचार्य मुख्यमन्त्री बनिसकेका छन्। विष्णु पौडेल निकटका गिरी दलको नेता भए पनि ओली र पोखरेलको ठाडो निर्देशनमा मुख्यमन्त्री बन्न पाएनन्। तर आचार्यले पोखरेलले दाङ सारेको राजधानीको सम्पर्क कार्यालय भने बुटवलमा बिउताएर पौडेललाई केही राहत दिन खोजेको सन्देश पनि दिएका छन्। लुम्बिनीमा जस्तै गण्डकीमा पनि सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारी बीच तीव्र प्रतिस्पर्धा हुने गर्छ। दुई नेताहरूले गण्डकी सरकार निर्माणदेखि हरेक कुरामा आफ्नो हस्तक्षेपलाई तीव्र पार्छन्। ओलीसँग निकट रहेका दुवै नेताहरूले प्रदेशमा गुट चलाइरहेका छन्। शक्तिशाली गुटहरू यिनै भए पनि एमालेमा सानातिना गुटहरू पर्याप्त मात्रामा छन्। अझ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेतृत्वमा ल्याउने कोसिस समेत उत्तिकै जोडले हुन थालेको छ। भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने लाइनमा शीर्ष नेताहरूले नै चलखेल गर्न थालेपछि ओलीले हिसाब मिलान गर्न अनेक जिम्मेवारी हेरफेरदेखि निर्णयहरू लिने गरेका छन्। तर पनि ओली भने गुट अस्वीकार भएको ढोङ पिटिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेसका कमलबहादुर शाहको पुनरागमन भएको छ। प्रदेश प्रमुख नजिर मियाले शाहलाई आइतबार पुनः मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। शाहलाई मुख्यमन्त्री बनाउने कंग्रेस संसदीय दलको बैठकले लगतै आइतबार नै एमालेको समर्थनमा शाहले प्रदेश प्रमुख मिया समक्ष मुख्यमन्त्रीमा दावी गरेका थिए। 53 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिममा बहुमतको सरकार गठनका लागि 27 सांसदको समर्थन आवश्यक पर्छ। कंग्रेसका 18 र एमालेका 11 गरी 29 सांसदको समर्थनमा शाह मुख्यमन्त्री नियुक्त भएका हुन्। विगतको 14 महिनामा आफूले धेरै काम गरेको र त्यसलाई निरन्तरता दिने नवनियुक्त मुख्यमन्त्री शाहले प्रतिबद्धता जनाएका छन्।
सुदूरपश्चिमवासीको जुन इच्छा हो, चाहना हो, समृद्धिको, विकासको, सुशासनको, भ्रष्टाचार यो कन्ट्रोलको, यी सबै कुराहरूमा मैले जुन विगतका दिनमा एउटा दृढ इच्छा शक्तिका साथ, जुन अडानका साथ म अगाडि बढेको थिएँ, त्यसमा कुनै कमी आउन दिने छैन। र यी सबै कुरामा विशेष गरी सुशासन र भ्रष्टाचारका सन्दर्भमा कसैसँग कम्प्रोमाइज गर्ने छैन।
उता कर्णाली प्रदेश सरकारमा पनि नेपाली कंग्रेसको पुनरागमन भएको छ। सरकारबाट बाहिरिएको करिब 5 महिनापछि कंग्रेस कर्णाली प्रदेश सरकारमा पुनः सहभागी भएको हो। आइतबार कंग्रेसका तर्फबाट 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री यामलाल कडेलले कंग्रेसका राजीव विक्रम शाह, घनश्याम भण्डारी, सुरेश अधिकारी र विजय बुढालाई समेटेर मन्त्री परिषद विस्तार गरेका हुन्। कंग्रेस सरकारमा सहभागी भएसँगै मुख्यमन्त्री कडेलले सोमबार प्रदेशसभाबाट दोस्रो पटक विश्वासको मत लिँदैछन्। माओवादी केन्द्रको समर्थनमा कडेल गत फागुनमा मुख्यमन्त्री बनेका थिए। प्रदेशसभाको पहिलो दल कंग्रेसका 15 र एमालेका सभामुख बाहेक 9 जना सांसद छन्।
हामी निरन्तर न्युजमा छौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ एकपछि अर्को गर्दै सरकारसँग प्रतिस्पर्धामा उत्रिन थालेका छन्। विद्युत बक्यौता विवादमा सरकार भर्सेस कुलमान जस्तो अवस्था बनेपछि कुलमानले पनि कडा कदम चाल्न थालेको देखिन्छ। एक रिपोर्ट।
उद्योगीको पक्षमा दृढ उभिएको सरकार विद्युत बक्यौता भन्दा पनि विद्युत खपततर्फ केन्द्रित बनेको छ। विद्युत खपतलाई बढावा दिने दावी गरिरहेको सरकारले विद्युत प्राधिकरणसँगको विवादलाई उत्कर्षमा पुर्याउने काम पनि गरिरहेको छ। संसदीय समितिमा बोलाएर कुलमानलाई अनेक प्रश्न सोध्ने काम भइरहेको छ। सांसदहरूले सोधेको प्रश्नको जवाब दिने गर्दै आएका कुलमान बक्यौता नतिर्ने उद्योगीको आरोप पनि सुनिरहेका छन्। तर सरकारले कुलमान भन्दा उद्योगीको पक्षमा नै दृढ काम गर्न थालेपछि विद्युत प्राधिकरणले उद्योगीको विद्युत लाइन भने जोडिदिएको छ। बक्यौता उठाउनै पर्ने भन्दै लिखित असहमति दर्ज गर्ने सञ्चालक समिति सदस्यलाई सरकारले कारबाहीको डण्डा चलाएको छ। कारबाहीमा पर्नेमा सञ्चालक सदस्यहरू भक्तबहादुर पुन र कपिल आचार्य रहेका छन् भने रिक्त दुई सदस्यमा सरकारले पूर्व सचिव दिवेन्द्र कार्की र पूर्व सहसचिव महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरिसकेको छ। ऊर्जा मन्त्री दीपक खड्काले मन्त्री स्तरीय निर्णयबाट कारबाही गरेका दुई सदस्यहरू अदालत जाने तयारी गरिरहेका छन्। यता मन्त्रालयले कारबाही गरेका सदस्यलाई नै कुलमानले बैठकमा बोलाएका छन्। कुलमानले ऊर्जा मन्त्रालयमा हुने बैठकमा पत्र पठाउँदै आमन्त्रण गरेपछि कुलमानले सरकारले गरेको कारबाहीलाई चुनौती दिएको अर्थमा समेत लिएको छ। तर यो विषयमा कसरी र किन पत्रचार भयो भन्ने विषयमा औपचारिक जानकारी भने आइसकेको छैन। अहिलेको यो अवस्था हेर्दा कुलमानलाई गलाउन सरकार लागि परेको छ भने कुलमान पनि आफूले सही काम गरिरहेको दावी गर्दै पछि नहट्ने अडानमा कायम देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
वर्षा र सकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाइएको छ। जावलाखेलमा आइपुगेको रातो मच्छिन्द्रनाथको रथबाट गुठी संस्थानका प्रमुखले भोटो देखाउने परम्परा छ। जात्रामा राष्ट्र प्रमुखसहित विशिष्ट व्यक्ति र सर्वसाधारणको बाक्लो उपस्थिति थियो। रातो मच्छिन्द्रनाथ र मिननाथको रथ लगनखेलको थटीचोकबाट जावलाखेल पुगेको चौथो दिन रातो मच्छिन्द्रनाथको भोटो देखाउने परम्परा छ। एक रिपोर्ट।
हरेक वर्ष रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा यो भोटो कसको हो भनी देखाइन्छ। कोही सप्रमाण आएमा भोटो दिनुपर्छ भन्ने दावी पनि गरिँदै आएको छ, तर अहिलेसम्म कसैले प्रमाण जुटाएर भोटो लैजान भने सकेका छैनन्। किंवदन्ती अनुसार यो जात्रा सुरु भइसकेपछि नागराज कर्कोटकी रानीको आँखा दुख्यो। कर्कोटक वैद्यको खोजीमा लागे। खेतमा काम गरिरहेका किसानलाई वैद्य ठानी नागलोक अर्थात् टौडह लगे। डराएका किसानले मच्छिन्द्रनाथको प्रार्थना गरी हात माडेर मैललाई औषधिका रूपमा कर्कोटकलाई दिए। भाग्यवश औषधिले रानीको आँखा दुख्ने रोग निको भयो। पुरस्कार स्वरूप मणिमाणिक्ययुक्त भोटो किसानलाई दिएर मनुष्यलोकमा फर्काइयो। किसानले भोटो खेतको दिलमा राखेर काम गर्न थाले। मनुष्यरूपी भूत आएर भोटो लग्यो। किसानले खोजे तर पाएनन्। मच्छिन्द्रनाथको जात्रा हेर्न जाँदा आफूले पुरस्कार स्वरूप पाएको भोटो मनुष्यका रूपमा आएको भूतले लगाएको देखेर किसानले दावी गरे। भूतले दिन नमानेपछि विवाद भयो। कर्कोटक नागलाई समेत बोलाएर सोधखोज गरियो। अन्तिममा भोटोको अधिकारी दुवै हुन नसक्ने निष्कर्ष निकाली मच्छिन्द्रनाथको जिम्मा लगाइयो। आधिकारिक प्रमाणसहित आउनेलाई भोटो दिन रातो मच्छिन्द्रनाथको रथयात्रा सकेपछि भोटो जात्रा गर्ने परम्परा बस्यो। सदियौंदेखि चलिआएको भोटो जात्रा सुरु भएको यकिन तिथिमिति अहिलेसम्म पत्ता लागेको छैन। मच्छिन्द्रनाथको जात्रा भने करिब 1300 वर्ष अघि नै सुरु भएको हो। यस वर्ष यो जात्रा 3 महिनासम्म चलेको थियो। जात्राको अन्तिम दिन आइतबार भोटो जात्राका अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिएको छ। भोटो देखाइसकेपछि रातो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखी बुङ्गमती पुर्याएसँगै यस वर्षको जात्रा समापन भएको छ। कुनै पनि देशको पहिचानमा सांस्कृतिक परिचयको भूमिका सबैभन्दा बलियो हुन्छ। सयौं वर्षदेखि मनाइँदै आएको मच्छिन्द्रनाथको जात्रा सिङ्गो नेपालको अमूल्य निधि बनेको छ। त्यसमाथि हेर्दा सामान्य लाग्ने एउटा भोटोसँग जोडिएको जात्राले सयौं वर्षदेखि हिन्दू र बौद्ध धर्मावलम्बी नेपालीलाई एकै ठाउँमा उभ्याउँदै आउनु अर्को महत्त्वपूर्ण सन्देश बनेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।
कोरोना महामारीपछि देखा परेको मंकीपक्स संक्रमण विश्वव्यापी बनि नै रहेको छ। मंकीपक्स संक्रमणले आफ्नो गति समेत बढाएको देखिन्छ। अफ्रिकी मुलुकमा पहिलो पटक देखा परेको मंकीपक्स संक्रमण पछिल्लो समय अफ्रिकामा नै 160% बढेको तथ्य सार्वजनिक भएको छ। यसको जोखिम भारत र नेपालमा पनि रहेको छ। अहिलेसम्म कुनै औषधि उपचार नभएको मंकीपक्स संक्रमण के हो त? नेपालमा यसको जोखिम कति छ? एक रिपोर्ट।
कोरोना महामारीपछि देखा परेको मंकीपक्स संक्रमण अहिले विश्वव्यापी रूपमै देखा पर्न थालेको छ। यसले संक्रमण गति पनि बढाएको देखिन्छ। यो अफ्रिकी मुलुकमा पहिलो पटक देखा परेको थियो। अहिले भारत र नेपालमा पनि मंकीपक्सको संक्रमण देखिएको छ। अफ्रिकामा त संक्रमण दर 160% बढेको तथ्य सार्वजनिक भएको छ। मंकीपक्सको उपचारका लागि अहिलेसम्म कुनै किसिमको ओखती बनेको छैन। के हो मंकीपक्स? मंकीपक्स भाइरस जंगली जनावरमा हुने एक भाइरस हो। यो भाइरस बाँदर, मुसा, लोखर्के लगायत संक्रमित जनावरमा पाइने गर्दछ। मंकीपक्स गराउने भाइरस बिफर भाइरसकै वर्गमा पर्ने गर्दछ, तर यो बिफर गराउने भाइरसको तुलनामा केही कम घातक मानिएको छ। मंकीपक्स संक्रमणको सुरुवाती र अहिलेको अवस्था। मध्य र पश्चिम अफ्रिकामा पहिलो पटक सन् 1958मा बन्दी बाँदरमा मंकीपक्स भाइरस फेला। मानिसमा पहिलो पटक मंकीपक्स संक्रमण पुष्टि सन् 1970 कङ्गोमा। सन् 2017मा नाइजेरिया सहित अफ्रिकाका 10 देशमा मंकीपक्स संक्रमण। सन् 2022 देखि 2023मा विश्वव्यापी महामारीको रूप। हाल 112 भन्दा बढी देशमा संक्रमण फैलिएको पुष्टि। पछिल्लो समय अफ्रिकामा संक्रमित दर पुनः बढ्दो अवस्थामा। नेपालमा विक्रमसम्म 2080 असार 3 गते पहिलो पटक मंकीपक्स संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले सूचना जारी गरी जनाएको थियो।
नेपाल घुम्न आएकी 60 वर्षीय विदेशी महिलामा मंकीपक्स देखिए यता नेपालमा त्यसका संक्रमित फेला परेका छैनन्। यद्यपि अहिले पुनः यो भाइरसको संक्रमण कंगो सहित 10 अफ्रिकी देशहरूमा देखा परेको तथ्य बाहिर आएसँगै विश्वका अन्य मुलुकसहित नेपालमा पनि यसको जोखिमलाई भने नकार्न सकिँदैन। साथै पूर्वी कंगोमा अक्टोबरदेखि जनवरीसम्म अस्पतालमा भर्ना भएका बिरामीहरूको अवस्थालाई हेरेर निकालिएको निष्कर्षमा भाइरसको अनुवांशिक उत्परिवर्तनहरूका कारण मानिसहरूमा निरन्तर फैलिएको बताइएको छ। डब्ल्युएचओका अनुसार मंकीपक्स भाइरस संक्रमित व्यक्तिको सम्पर्कबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। यो भाइरस श्वास प्रश्वास, थुक, र्याल, संक्रमित व्यक्तिको छालाको घाउ वा शरीरबाट निस्केको तरल पदार्थबाट सर्ने जोखिम हुन्छ। यसले बालबालिका, गर्भवती र रोग प्रतिरोधात्मक क्षमता कम भएकामा यसको गम्भीर संक्रमण हुने समेत डब्ल्युएचओले जनाएको छ। मंकीपक्स संक्रमणबाट अहिले नै त्रसित हुने अवस्था छैन, तर भविष्यमा पर्न सक्ने जोखिमलाई भने नकार्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
अब गुड न्युज।
तरकारी उत्पादनका लागि राजधानी काठमाडौँसँगै जोडिएको धादिङ जिल्ला प्रख्यात छ। धादिङका अधिकांश किसान पशुपालन र कृषि कर्ममा आबद्ध छन्। जिल्लाका विभिन्न पालिकाहरूमध्ये धुनीबेसी नगरपालिकाको प्रमुख आम्दानीको स्रोत पनि कृषि नै रहेको छ। तरकारी खेतीमा आत्मनिर्भर बन्ने क्रममा रहेको धुनीबेसीका किसानहरूले पछिल्लो समय दुध बिक्रीबाट पनि लोभलाग्दो आम्दानी गरिरहेका छन्। धुनीबेसीमा प्राय जसो सबैले घरमा गाई भैँसी पालेका छन्। किसानहरू बिहानै बाल्टिन, क्यान र पानी बोक्ने गाग्रीमा समेत दुध बोकेर सङ्कलन केन्द्रसम्म पुग्ने गरेका छन्। यहाँका कतिपय किसानहरूले त व्यावसायिक रूपमा गाई भैँसी पालन गर्दै आएका छन्। धुनीबेसी नगरपालिका वडा नम्बर 1, 2, 3, 4 र 5 वडाका धेरै किसानहरूले गाई भैँसीको दुध बिक्री गरेरै मजाले जीविकोपार्जन भइरहेको छ। दुध बिक्री गरेर आत्मनिर्भर भएका मध्ये जीवन गौतम पनि एक हुन्। उनले 3वटा उन्नत जातका गाई पालन गरेका छन्, जसबाट प्रतिदिन 21 लिटर दुध बिक्री गर्छन्।
मैले चाहिँ अहिले गाई 3टा पालेको छु, बाख्रा 24वटा छ। तपाईँको गाई 3टाबाट चाहिँ 21 लिटर दुध बेच्ने गर्छु। जे होस् राम्रै छ आम्दानी, राम्रै छ आम्दानी हिसाबले हेर्नु भन्दा नि म चाहिँ तपाईँको एउटा पशुपालन प्लस चाहिँ तपाईँको पशु प्राविधिक पनि हो। गाउँघरमा परेको समस्याहरूलाई चाहिँ मैले हल गर्दै गइरहेको छु। अनि तपाईँको भनौँ न व्यवसाय प्लस पशु प्राविधिकको रूपमा म काम गरिरहेको छु।
जीवन गौतम जस्तै प्रतिदिन 100 लिटर दुधसम्म बिक्री गर्ने श्यामबाबु खुलालले व्यावसायिक रूपमा 10वटा गाई भैँसी पालेका छन्। अहिले 10वटा गाई भैँसीबाट उनले दैनिक 72 लिटर दुध सङ्कलन केन्द्रमा ल्याउने गरेका छन्। दुध बिक्री गरेर मासिक 2 लाख भन्दा बढी आम्दानी गर्ने गरेका श्यामबाबुले सबै खर्च कटाएर 60,000देखि 65,000 रुपैयाँसम्म नाफा गर्ने गरेका छन्।
मैले चाहिँ 10वटा पालेको छु। अहिले चाहिँ तपाईँको 72-73 ल्याइरहेको छु। पहिला चाहिँ 100 लिटर ल्याउँथेँ। आम्दानी चाहिँ महिनाको 2,20,000-30,000 महिनाको। खर्च चाहिँ 95-90।
धुनीबेसी नगरपालिकाको धार्के, जीवनपुर, खानीखोला लगायत 10 देखि 12 स्थानमा दुध सङ्कलन केन्द्र रहेको छ। एउटा दुध सङ्कलन केन्द्रमा कम्तीमा 70 जना किसानले दुध सङ्कलन गर्ने गरेका छन्, जसमा 400 देखि 450 लिटरसम्म दुध धुनीबेसी नगरपालिकाको एक सङ्कलन केन्द्रमा जम्मा हुने गरेको छ। धुनीबेसी नगरपालिकामा 6000 देखि 8000 लिटर दुध सङ्कलन हुने गरेको छ। यहाँबाट धेरैजसो दुध काठमाडौँ पठाउने गरिन्छ भने यही बाँकी रहेको दुधबाट चिज पनिर समेत बनाउने गरिएको छ।
अहिले हामीका दुध चाहिँ तपाईँको किसानहरू चाहिँ लगभग 70 जना हुनुहुन्छ। अराउन्ड 400, 400, 450 लिटर दुध चाहिँ हामीका कलेक्सन हुन्छ र त्यो दुधबाट हामी तताएर चाहिँ पनिर बनाउँछौँ। अनि अहिले हामीका डेरी सञ्चालन गरेको चाहिँ तपाईँको लगभग भनेपछि 12-15 वर्ष।
तरकारी खेतीमा भन्दा दुधमा राम्रो आम्दानी हुने र धेरै परिश्रम पनि गर्नु नपर्ने तथा जोखिम पनि कम भएकोले पछिल्लो समय धुनीबेसीका किसानहरू गाई भैँसी पालनतर्फ जोड दिन थालेका छन्। न्युज 24 टेलिभिजनका लागि धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सत्तारूढ कंग्रेस र एमाले सरकारको साझा नीति तथा कार्यक्रम ल्याउने तयारी, संविधान संशोधन, अर्थतन्त्रको सुधार र सुशासनको पक्षमा जोड, 7 बुँदे सहमति प्राथमिकतामा।
कार्यशैली र काम गर्ने तौर तरिकाहरूमा पनि आमूल परिवर्तन गर्नुपर्नेछ। ती विषयहरूलाई समेट्नुपर्ने आवश्यकता छ।
सत्तारूढ कंग्रेस र एमाले संविधान संशोधन प्रक्रिया अघि बढाउने योजनामै साना दलहरू संशोधनप्रति सशंकित, संशोधन प्रक्रियाले राजनीतिक द्वन्द्व बढ्ने खतरा।
पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा कंग्रेसका कमल बहादुर शाह पुनः दोहोरिए। कर्णाली सरकारमा कंग्रेसको इन्ट्री, 4 मन्त्रीले लिए शपथ। विद्युत महसुल बक्यौताको पक्षमा रहेका प्राधिकरणका 2 सञ्चालक बर्खास्त, आजै 2 सदस्य थपिए। आफू निकटका 2 जना बर्खास्त हुँदा कुलमान थप सङ्कटमा। र कोरोना महामारीपछि विश्वमा फेरि अर्को महामारीको संकेत, मंकीपक्स संक्रमण विश्वव्यापी बन्दै भारत र नेपालमा पनि जोखिम कायमै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर मेलबाट 24 हेल्प डेस्कमा समस्या राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।